गाइज, तपाईलाई मेरो युट्युब च्यानलमा स्वागत छ है त। फेरि पनि हामी नयाँ भ्लग्स लिएर आइसकेका छौँ। मेरो फेस चाहिँ देखिएको छैन, तर मैले बोलेको आवाज चाहिँ तपाईहरुले सुनिराख्नु भएको छ होला। तपाईलाई म आज एउटा धेरै ठुलो जानकारी यहाँ यो भिडियो हेरिसकेपछि यहाँ घुम्न खासै आउनु पर्दैन जस्तो लाग्छ मलाई। आउन त आउनै पर्छ हैन। मैले यहाँ यो व्यक्तिगत भिडियो बनाएर तपाईहरुलाई यो जानकारी दिइसकेपछि तपाई कस्तो छ त त्यो ठाउँ भनेर घुम्न चाहिँ एकचोटि पक्कै आउनुहुन्छ है त। हेरौँ, हामीले यो 108वटा जलधाराहरू देखाइरहेको छु अहिले। यसरी हेर्न सक्नुहुनेछ। यो एकदमै अर्कै तरिकाले डिजाइन गरिएको छ कि यो चाहिँ हैन। माथि जलधाराहरू अनि त्यसको मुनि शिलालेखहरू, प्रत्येक व्यक्तिको नाउँमा शिलालेखहरू बनाइएको छ। के लेखिएको छ भन्ने कुरा तपाईँ आएपछि मात्रै पढ्नुहोला, अहिले चाहिँ मैले देखाउन मात्रै खोजेँ। र हामी अब त्यो हेरिसकेपछि हामी माथि उकालो चढ्न सुरु गर्छौँ। उकालो चढ्न सुरु गरिसकेपछि हामीले बिच बाटोमा श्री गणेशको मन्दिरको पनि छुट्टै एउटा मन्दिर भेट्नेछौँ। र उक्त मन्दिर भेटिसकेपछि हामीले एउटा शिवलिङ्गी भएको एउटा त्यहाँ घेरबार गरिएको छ, शिवलिङ्गीले नै घेरबार गरिएको जस्तो छ क्या एउटा हैन। यहाँ पनि 108वटा शिवलिङ्गी होला जस्तो लाग्छ मलाई, गनेको चाहिँ छैन, आएर गन्न सक्नुहुनेछ हजुरहरूले। र उक्त शिवलिङ्गी चाहिँ एउटा महादेवको एउटा हैन, महादेवको एउटा महत्त्वपूर्ण एउटा तपाईलाई थाहा होला नि, महत्त्वपूर्ण एउटा शिवलिङ्गी भएको कारणले यहाँ शिवलिङ्गी चाहिँ धेरै छन् क्या। यो मन्दिरमा शिवलिङ्गहरू धेरै छन्। र बिचमा यो खम्बा जस्तो छ जुन पूर्व पश्चिम उत्तर दक्षिण फर्किएको शिवजीको मुहार रहेको छ। र हामीले यो हेरिसकेपछि हामीले माथितिर जाने प्लान गऱ्यौँ। माथि जाँदै गर्दा बिच बाटोमा फोटो खिच्ने मान्छेहरू पनि प्रसिद्ध नै थिए। र हामीले मूल मन्दिरमा जान्छौँ है त, अब मुख्य मन्दिरमा जान्छौँ। मुख्य मन्दिरमा गइसकेपछि हामीले यो मन्दिरलाई पाण्डेश्वरी महादेव मन्दिर भनेर पनि चिनिन्छ। श्री पाण्डेश्वर महादेव मन्दिर, महादेव अथवा शिवजीको नाउँमा प्रख्यात छ यो मन्दिर चाहिँ। हामीले घन्टी बजायौँ। घन्टी बजाइसकेपछि हामीले भित्र जान खोज्यौँ। भित्र जान खोज्दाखेरि ढोका बन्द थियो। ढोका बन्द भन्दा पनि पुजारी कोही नभएको कारणले हामीले भित्र जान पनि मिलेन। बाहिरैबाट हामीले दर्शन गऱ्यौँ है त मन्दिरको। अब घन्टी बजाउन खोज्दा घन्टी निकै नै माथि थियो। घन्टी हुन त ठुलो घन्टी एउटा तल पनि थियो, जुन मन्दिरले हामीले मन्दिरको ठुला घन्टी एउटा उसमा झुन्ड्याएको थियो। र हामीले टिको लगाइसकेपछि मन्दिरको दर्शन गरिसकेपछि दर्शन गर्ने क्रममा म पनि दर्शन गर्न गएँ। अब टिका लगाइदिएँ। टिका लगाइसकेपछि त्यहाँ आफ्नो स्वइच्छाले कति दिन सकिन्छ त्यही अनुसार भेटी अथवा दान दक्षिणा दिन सकिन्छ है त। र उक्त मन्दिर घुमिसकेपछि वालमा एउटा ठुलो टाइगरको जोडी देख्न सक्छौँ। र यहाँ निर्माणाधीन भइरहेछ काम पनि। र यससँग फोटो खिच्ने क्रममा मलाई डर लाग्यो के त्यो टाइगर देखेर, यसरी डराएँ म। र अलौकिक साँचको वृक्षको रूपमा तपाईँलाई एउटा मैले कथा भन्छु है त। यस ठाउँमा भएको यो मुख्य मन्दिरसँगै रहेको छ यो ठुलो साँचको रुख छ। भन्छन् यो साँचको रुखमा पनि अलौकिक शक्ति छ रे। अलि पहिलाको कुरा हो, यस ठाउँमा मान्छेहरू घाँस दाउरा काट्ने भनी आउँथे र उक्त दाउरा काट्ने क्रममा उक्त साँचको रुख पनि काट्न भनेर काट्न लागे। समय थोरै भएकोले काट्दा काट्दै नभ्याएपछि अर्को दिन आएर काटौँला भनी घरतिर लागे। तर अर्को दिन काट्न आउँदा त्यो रुख काट्नुभन्दा अगाडि जस्तो थियो त्यस्तै के, कस्तो अचम्म है। त्यो काटेर आधी काटेर गएको होइन, सकिन सकिन लागेको बेला रात परेर घर गएको, तर भोलिपल्ट अर्को दिन आउँदाखेरि जस्तो थियो त्यस्तै छ त। र त्यो कुरा स्थानीयले थाहा पाएपछि त्यहाँको मुखियाले त्यो स्थानीय को वरिपरि पक्कै पनि कुनै भगवानको वास हुनुपर्छ भनेपछि उक्त ठाउँ विशेष बन्न थाल्यो। र त्यहाँ बिस्तारै खोज अनुसन्धान गर्दै जाँदा शिवलिङ्ग पनि भेटियो रे। त्यसैले त्यहाँ होला शिवलिङ्गहरू धेरै छन् होइन। शिवलिङ्गहरू धेरै भएको कारणले त्यहाँ महादेवको मन्दिर पनि भनेर भन्ने गरिन्छ यसलाई, पाण्डेश्वरी मन्दिरलाई। अनुसन्धान गर्दै जाँदा शिवलिङ्गी पनि भेटियो अरे। त्यसैले शिवलिङ्गी अलि धेरै छन्, देख्न पाइन्छ, तपाईँलाई थाहा छ। र अब त्रिशुलको रोचक कथा पनि छ यहाँ। किन विश्वकै अग्लो त्रिशुल बनाउनुको कारण के होला त यहाँ? किन एकदमै ठुलो त्रिशुल छ? तपाईँले सोच्न सक्नुहुनेछ, म यसको बारेमा भन्छु।
र तपाईँले देखिसक्नुभएको होला, मैले विभिन्न स्टन्टहरू देखाइरहेको छु है त। फेरि त्यो पनि हेर्नु नभुल्नु होला। मन्दिरमा आइसकेपछि विभिन्न स्टन्टहरू पनि देखाइरहेको छु। र यो महादेवको लागि धेरै धेरै पहिलाको कुरा हो। यहाँ त्रिशुल यस ठाउँमा हुनुको विशेष आकर्षक विशेष कारण चाहिँ के हो भने यहाँ महादेवको सबैभन्दा शक्तिशाली अस्त्र भनेको त्रिशुल हो। र महादेव जताततै छ्यापछ्याप्ती शिवलिङ्गीहरू जताततै छ्यापछ्याप्ती भएपछि त्रिशुलहरू किन ठुलो किन नबनाउने त होइन? सबैभन्दा विश्वको सबैभन्दा ठुलो सबैभन्दा अग्लो त्रिशुल किन नबनाउने त? यसको हाइट चाहिँ 42.5 रहेको छ। किन नबनाउने भनेर यस त्रिशुलको स्थापना भएको भन्ने मैले सुनेको है त, आफैले भनेको पनि होइन, मैले सुनेको अनुसार त हजुरहरूलाई जानकारी दिएको हो। ठुलो त्रिशुल रहेको छ र यो त्रिशुल सँगै वरिपरि चारवटा त्रिशुलहरू पनि रहेका छन्। जुन उक्त त्रिशुल त्यो ठुलो लामो त्रिशुलभन्दा अलिकै सानो छ है त। त्यो त्रिशुल चाहिँ, त्यो सानो त्रिशुलहरू चाहिँ घुम्नलाई एकदम प्रसिद्ध होइन, देश विदेशका। अहिले त यो यति यसको स्ट्रक्चर यति राम्रो भइसकेको छ कि यहाँ देश विदेशका मान्छेहरू पनि घुम्नलाई आउँछन् है त। र यो त्रिशुलको डमरुहरू पनि खासै बज्ने त होइन, तर मैले बजाउने कोसिस गरेँ। र यहाँ मान्छेहरू शीतल हावा खान पनि दाङ घोराई तुलसीपुर बजारबाट अलिकति टाढा जङ्गलको छेउमा जहाँ प्राकृतिक हावा, नेचुरल हावा चाहिँ पाइन्छ, त्यसैका लागि पनि यहाँ यस ठाउँमा आउने गर्छन्। र यो चाहिँ एउटा सर्पले बेरिएको देवीको बास भएको एउटा शङ्ख जस्तो छ यो चाहिँ। र यसको छेउमा हामीले शिवलिङ्ग देख्न पाउँछौँ, जो अघि देखेको सासाना शिवलिङ्गभन्दा त्यो धेरै ठुलो छ है त। यो चाहिँ धेरै ठुलो रहेको छ। र यसको माथि साजको रुख, यहाँ पनि साजकै रुख छ है त। हामीले साजको रुखको कथा पनि भनिसकेका छौँ, यहाँ पनि साजकै रुखहरू धेरै रहेका छन्। र यता चाहिँ चौतारी जस्तो छ। मन्दिर क्षेत्रमा रहेका फुलहरू टिप्न मनाइ छ भनेर भनिएको छ, त्यही कारणले यो नानी रिसाइरहेको छ है त। हामीले देख्दैछौँ रिसाइरहेको छ, फुलहरू टिप्न हुँदैन नि त होइन। र हामी अगाडि जान्छौँ। अगाडि गइसकेपछि हजुरहरूलाई एउटा मनोरम दृश्य देखाउन चाहन्छौँ है त। एकदम फरक छ क्या, ओ यस्तो हेर्नु त, यो बाघ चाहिँ एउटा लाली गुराँसको रुखमा चढेर एकदम अर्कै हरकत देखाइरहेछ है त। हामीले यहाँ पनि हेऱ्यौँ, लाली गुराँसहरू फुलिरहेका छन्। अब त्यहाँ डाँफेहरू देख्नुभएको छ होला, यहाँ चिल देख्नुभएको छ होला होइन। हामीले जिस्क्याउने कोसिस गर्छौँ है त, टोक्छ कि नै भनेर, किनकि मलाई वास्तविक जस्तो लागिरहेको छ क्या यो बाघ चाहिँ। एकदमै सुन्दर छ यहाँ चाहिँ घुम्नलाई, एकदम नछुटाउनु होला। दाङ आइसकेपछि यो धारापानी भन्ने ठाउँ जुन तुलसीपुर बजारबाट अटो रिजर्भ गरेर हुन्छ या आफ्नै संसाधनमा आएर घुम्न सक्नुहुनेछ, एकदमै प्रसिद्ध छ। र हामी प्रकृतिसँग रमाइरहेका छौँ है त। कहिले रुखमा झुन्डिने, चिनअप गर्ने है, एकदमै प्रकृतिसँग रमाइरहेका छौँ। एकदमै फिल नै भइरहेको छैन कि म कहाँ आएको छु, के गरेको छु भनेर। एकदमै मैले अरू ठाउँहरू बिर्सेको छु मैले यस ठाउँमा आएर। र यसपछि हामी अर्को ठाउँमा जानेछौँ। र यहाँ यो बरको रुखहरू पनि यहाँ 108वटा रहेको भन्ने पाइन्छ है। यो पनि एउटा रोचक नै छ। यहाँ बरको रुख किन धेरै छन् त, यहाँ बरको रुख, पिपलको रुख किन धेरै छन् भन्ने कुरा नि एउटा यसको नि रोचक कथा रहेको छ। यहाँ क्यामेराबाट फोटो खिचिन्छ भनेको छ है त, जानकारी गराइएको छ। र हामीले यहाँ पिङ पनि किन छुटाउने हो र भनेर हामीले पिङ खेल्दैछौँ। पिङ छुटाउनै भएन नि त होइन, पिङ पनि। ल, र मैले धक्का दिइरहेको छु। कति आनन्द छ ठाउँ, तपाईँहरू आएर घुम्न सक्नुहुनेछ। र अब हामी जाने क्रममा फेरि उही मुख्य गेट, मेन गेटमै आइसकेका छौँ है त। तर जानै मन लागेन मलाई, फेरि फर्केर आएँ, जानै मन लागेन होइन। र ल आजलाई यति। भिडियोहरूको प्रतीक्षामा रहनुहोला। मेरो च्यानललाई लाइक, सब्सक्राइब